नफुटोस् भनेर धेरै प्रयत्न गरेँ। हुन त म कुनै आधिकारिक रूपमा कतै लेखिएको म्यान्डेट पाएको व्यक्ति कुनै कार्यदलमा त म छैन, तर पनि मेरो व्यक्तिगत सम्बन्धको कारणले र मेरो व्यक्तिगत त्यो एकता जोगाउन पर्छ भन्ने सोचका साथ म धेरै प्रयत्न गरेको थिएँ। तर अहिले चाहिँ त्यो एकता जोगिन सकेन, नेकपा एमाले फुटेको छ। माधव कुमार नेपालले 78 साल भदौ 9 गते नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पार्टीको प्रमाणपत्र लिनुभएको छ र अहिले चाहिँ नेकपा एमाले विभाजित भएको छ। यसमा म धेरै दुखी छु र चाहिँ मलाई साँच्चै भन्दा तपाईँहरूको यहाँ अलिकति अन्यथा पनि हुन्छ, धेरै बोल्ने शब्द पनि आइराखेको छ। मलाई चाहिँ ऋषिजीले बोलाउनु भयो, तर मसँग धेरै बोल्ने विषय छैन। म नाउँ भनेको अलिक बढी नै कर गर्नुभयो, त्यसपछि मात्रै म आएको। नभएदेखि म विषयवस्तुलाई यहाँ लिएर आएर उजागर गर्ने अनि म अलि उत्साहितका साथ सधैँ बोल्ने गर्थेँ, त्यो बोल्न सक्ने र बोल्ने विषयवस्तु पनि मसँग छैन, मात्रै मसँग पीडा छ। अहिले पार्टी विभाजन भएको पीडा छ। म जस्ता लाखौँ कार्यकर्ताहरू, हामी कार्यकर्ता नेकपा एमालेका कार्यकर्ता मात्रै होइन, कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै होइन, सिङ्गो मुलुक अहिले एक खालको पार्टी विभाजनले दुखित भएको छ। दलीय व्यवस्थामा पार्टी कमजोर हुने भनेको व्यवस्था कमजोर हुने हो। जनताले विश्वास गर्न नसक्ने खालको राजनीतिक पार्टी बन्यो भने त्यसले भोलि व्यवस्थाले बलियो बनाउँदैन। त्यसकारण पनि जनताहरू दुखी छन्। नेपाली जनताले राजनीतिक स्थिरता चाहेका छन्। यो देशमा राजनीतिक पार्टीहरू सुदृढ भएको र उनीहरूले गरेको शासन व्यवस्थाले यो देशको भोलिको अग्रगमन र मुलुकलाई एउटा समृद्धिको बाटोमा पुर्याउँछन्। र हामीले लामो समयदेखि लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति संविधान सभा मार्फत हामीले 72 आश्विन 3 गते प्राप्त गरेको संविधानलाई रक्षा गर्नको निम्ति, त्यसको सम्वर्धनको निम्ति राजनीतिक पार्टीहरू लाग्छन् भन्ने कुरोमा चाहिँ नेपाली जनताहरू चाहिरहेका छन्। तर कता कता पार्टी विभाजित र कमजोर हुँदाखेरि त्यो कुरा नहुने हो कि भन्ने चिन्तामा नेपाली जनता छन्। तर हामीलाई के विश्वास छ भने आज पार्टी विभाजन भए पनि जनताको चाहना पुरा हुन्छ र यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले कुनै खालको पनि क्षय गर्न सक्दैन। अनेक खालका यहाँ कुप्रयत्न हुन्, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनताको संविधान सभाबाट प्राप्त भएको संविधान यो कहिल्यै पनि कुनै हालतमा पनि यो छेद विच्छेद हुँदैन। तर पनि राजनीतिक पार्टीहरू धेरै सोच्न पर्ने आवश्यकता छ र जनताको र मुलुकको आवश्यकता पुरा गर्नको निम्ति हामीले धेरै आफूलाई समर्पण गरेर देशको निम्ति हामी राजनीतिक कर्मीहरूले, राजनीतिक नेताहरूले हामीले ठुलो समर्पण गर्नुपर्ने, ठुलो त्याग गर्नुपर्ने आवश्यकता छ। यति मात्रै हो। र अहिले म मेरो पार्टीकै विषयमा थोरै कुरा के राखौँ भने, मैले भनिसकेँ म लामो समयदेखि यसको प्रयत्नको निम्ति अथवा पार्टीलाई एक भइरहोस्, नेकपा एमाले नेपाली जनता र सिङ्गो नेकपा एमालेका कार्यकर्ताहरू सग्लो एमाले देख्न चाहन्थे, त्यसको निम्ति मैले पनि आफ्नो तर्फबाट सक्दो प्रयत्न गरेको थिएँ। यति मात्रै म भनौँ यहाँ कि मैले 9 गते मात्रै निर्वाचन आयोगमा माधव कुमार नेपालको तर्फबाट पेश भएको पार्टी विभाजनको निम्ति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको शनाखत हुँदै थियो। तर म 7 गते रघु पन्त र म हाम्रो पार्टी अध्यक्ष केपी ओली शर्माकोमा 1.75 घण्टा हामी राति 11:45 बजेसम्म पनि एकताको प्रयत्न गर्थ्यौँ। हामीले भनेका थियौँ उहाँलाई, हामी माधव कुमार नेपालसँग कुरा गरेका थियौँ। हामीले 6 गते साँझ माधव कुमार नेपालसँग कुरा गऱ्यौँ र माधव कुमार नेपालले के भन्नुभयो भने, म पार्टी एकताको निम्ति तयार छु, तर मलाई जुन कारवाही गरिएको छ त्यो कारवाहीको फिर्ताको पत्र आउनु पर्यो र सँगसँगै मलाई पार्टी एकताको निम्ति नेकपा एमालेका अध्यक्ष केपी ओली शर्माबाट विश्वासयोग्य प्रस्ताव आउनु पर्यो। त्यो विश्वासयोग्य प्रस्ताव आएको खण्डमा म पार्टी एकताको निम्ति तयार छु। मैले निवेदन दिएको र मैले पेश गरेको मेरो आवेदन।
निर्वाचन आयोगबाट फिर्ता लिन र चाहिँ त्यो शनाखत रोक्न म तयार छु, तर यदि विश्वासयोग्य प्रस्ताव आएन भनेदेखि म अगाडि बढ्छु भन्नुभएको थियो। हामीले उहाँलाई माधव कुमार नेपाललाई पनि अनुरोध गरेका थियौँ। रघुजी पन्त र म गएर हामीले पनि भनेका थियौँ। पछिल्लो कालमा हामी दुईजना धेरै पटक धेरै ठाउँमा पुगेका थियौँ। म नेतृत्वको सबै ठाउँको भन्दिनँ, तर म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि म एकताको निम्ति अहिले रहेको चाहे केपी ओली विचार समूहसँग रहनुभएका स्थायी कमिटीका सदस्य होस्, चाहे माधव कुमार नेपालसँग रहेको विचार समूहका चाहिँ सबै स्थायी कमिटीका सदस्य होस्, उहाँहरूसँग म सबैसँग एक दुईजना बाहेक सबैसँग गएर मैले पार्टी एकताको निम्ति तपाईँहरू लाग्नुहोस् भनेर मैले स्थायी कमिटीका सदस्यहरूलाई पनि भनेको थिएँ। स्वयं अध्यक्ष कमरेड केपी ओली शर्मासँग र चाहिँ माधव कुमार नेपालसँग पनि कुरा गरेका थियौँ, तर त्यो सफल हुन सकेन। त्यसैले म धेरै दुखी पनि छु। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु कि पार्टी एकताको निम्ति प्रयत्न गरौँ, सफल हुन सकेन। हुन त यो पार्टी एकताको निम्ति र पार्टी विभाजनको निम्ति जब माधव नेपाल विचार समूह 2077 सालको पुस 5 गते संसद विघटन भइसकेपछि भोलि 6 गतेदेखि अथवा पुस 6 गतेदेखि एक खालको एउटा चाहिँ विद्रोह अथवा चाहिँ संसद विघटन यो असंवैधानिक छ भनेर सडकमा उत्रिने काम भएको, त्यसमा चाहिँ तत्कालीन भनौँ अहिले सत्तामा रहेको नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले पनि साथ दिएको थियो र 2077 साल पुस 5 गते विघटन गरिएको संसद त्यो चाहिँ असंवैधानिक थियो भन्ने कुरामा अहिले पनि दुई मत छैन, किनकि त्यसलाई 2077 फागुन 11 गते सर्वोच्चले नै कायम गरिदियो, त्यसलाई प्रमाणित गर्यो। त्यसकारण चाहिँ हामी त्यो बेलादेखि माधव नेपालको विचार समूहमा हामी उभियौँ, उहाँको एजेन्डा बोक्यौँ। र म मात्रै होइन, त्यति बेला त्यो स्थायी कमिटीको बहुमत सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल लगायत बहुमत सदस्यहरू माधव कुमार नेपालको विचार समूहसँग आबद्ध भएर आन्दोलनमा लाग्नुभयो। म अलिकति केमा दुखी छु भने जब चाहिँ त्यो विचार समूह अगाडि बढ्दै थियो र म अलिकति मलाई चाहिँ धेरै दुःख लागेको कुरा के थियो भने माधव कुमार नेपाल आज जुन पार्टी विभाजनको सङ्घारमा आइपुग्नुभयो र पार्टी विभाजन गरी छोड्नुभयो, तर उहाँको एक्लो खालको प्रयत्न र एक्लै उहाँले चाहिँ यति अगाडि बढ्नु भएको थिएन। माधव नेपाल विचार समूहका स्थायी कमिटीका सदस्यहरू सबैजनाले उहाँलाई चाहिँ धेरै धकेल्दै धकेल्दै अगुवाई तपाईँ गर्नुहोस्, एजेन्डा यो हो, हामी सर्वसम्मत निर्णय गरेर अगाडि बढौँ भनेर स्थायी कमिटीका सदस्यहरू जति हुनुहुन्थ्यो 10 जना, उहाँहरूको साथमा भएको अझै सांसद बाहेकको हिसाब गऱ्यो भने टोटलमा 15 जना हुनुहुन्थ्यो, परमेश हमाल र चाहिँ अमृत बोहरा समेत। उहाँहरूको स्थायी कमिटीको बैठकले सर्वसम्मत निर्णय गर्थ्यो, कहिले आन्दोलन गर्ने, के आन्दोलन गर्ने। त्यो मात्रै होइन, सरकारबाट केपी ओलीलाई बाहिर निकाल्नुपर्छ, बहिर्गमनमा लैजानुपर्छ भनेर यी सबै कुरा उहाँहरूको सर्वसम्मत निर्णय हुन्थ्यो। हामी केन्द्रीय कमिटीका सदस्यहरू लता लिएर उहाँहरूको चाहिँ सर्वसम्मत गरेको निर्णयलाई हामी लागू गरेर लैजान्थ्यौँ। अगुवाई कसले गर्नुहुन्थ्यो? माधव कुमार नेपालले गर्नुहुन्थ्यो। एउटा कुरामा मलाई दुःख लागिरहेको छ, हिजो माधव कुमार नेपाललाई त्यसरी सर्वसम्मत रूपमा हरेक ठाउँमा हरेक निर्णयहरूमा अगाडि बढ भनेर उहाँले चाहिँ भन्नुभयो। अन्तिममा आइसकेपछि उहाँले पार्टी विभाजनलाई रोक्न सक्नु भएन। मेरो आपत्ति छ र मलाई दुःख पनि लागिरहेको छ। या त उहाँले त्यसरी नउछाल्नु पर्थ्यो, त्यसरी अगुवाई गर्नको निम्ति उहाँले जिम्मा नदिनु पर्थ्यो, अनि उहाँलाई चाहिँ त्यहाँ पुर्याउने, अनि त्यसपछि उहाँले विभाजन रोक्न नसक्ने, विभाजन रोक्नै पर्छ। म त व्यक्तिगत रूपमा पनि अहिले भनिरहेको छु उहाँहरूलाई, मेरो फोनमा कुरा भइरहेको छ सबै सदस्यहरूसँग, स्थायी कमिटीका सदस्य जसले अहिले चाहिँ माधव नेपालको विचार समूहबाट केपी ओलीको विचार समूहमा जानुभएको छ अथवा चाहिँ नेकपा एमालेमा उहाँहरू फर्कनु भएको छ, माधव नेपाललाई किन फर्काउन सक्नु भएन, किन त्यहाँ पुर्याउनु भयो? मलाई थाहा छ, सम्भवतः आज लेखिएको विधान अथवा चाहिँ माधव कुमार नेपालले निर्वाचन आयोगमा पेश गरेको विधान त्यो विचार समूहका स्थायी कमिटीका सदस्यको संलग्नतामा त्यो विधान चाहिँ लेखिएको। म ग्यारेन्टीका साथ भन्न सक्छु र म चाहिँ केन्द्रीय कमिटीको सदस्य हो, म स्थायी कमिटीको सदस्य हो, तर म सबै ठाउँमा पुग्ने र सबै विषयमा चासो राख्ने र कहिले के भइराखेको छ, कसले कुन खालको चाहिँ गतिविधि गरेको छ भन्ने बारेमा म स्पष्ट छु। त्यस कारण चाहिँ मलाई दुःख लागेको छ, स्थायी कमिटीका सदस्य कमरेडहरू हाम्रो अहिले चाहिँ माधव नेपाल पार्टी विभाजन उहाँहरू चाहिँ फेरि नेकपा एमालेमा फर्काउनु भएको छ र उहाँहरूसँग मेरो धेरै ठुलो चित्त दुखाइ छ। आज चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले एउटा ठुलो क्षति बेहोर्न पर्ने शङ्कामा हामी छौँ। त्यो मात्रै मैले सुरुमै भने, पार्टी कमजोर हुँदाखेरि हामीले ल्याएको दलीय व्यवस्था पनि कमजोर हुन सक्छ, त्यस कारण चाहिँ त्यसलाई पनि ठुलो असर गर्छ। यति लामो लडाइँ लडेर आएको हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक व्यवस्था, यसलाई पनि असर गर्न सक्छ भन्ने मेरो चिन्ता हो। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु कि माधव नेपाल आफ्नो मात्रै इच्छाले, आफ्नो मात्रै यो निर्णयले चाहिँ त्यहाँ पुग्नु भएको होइन। स्थायी कमिटीको हिजोको सम्पूर्णको सर्वसम्मत निर्णयले सरकार परिवर्तन गर्ने कुरामा कतिपयमा हाम्रो असहमति थियो, तर यो स्थायी कमिटीले सर्वसम्मत निर्णय गर्यो प्रधानमन्त्री फेर्ने कुरा। हामी लतारिएर गयौँ। यी धेरै कुराहरू छन्। त्यस कारण चाहिँ मैले अब चाहिँ धेरै समय लिन पनि आवश्यक ठान्दिनँ। यो कुरो सबैमा जगजाहेर भएको कुरा हो। माधव नेपालले अगाडि लगाएर चाहिँ एकदम शिखरमा चुलीमा पुर्याउने, अनि त्यसपछि कि सँगै फिर्ता गर्नु पर्थ्यो कि चाहिँ सँगै आफै चाहिँ त्यो चुलीबाट कहाँ पुग्यो, जहाँ पुग्यो त्यहाँ माधव नेपाल जहाँ पुग्यो त्यहाँ पुग्नु पर्थ्यो। यो मात्रै कुरा हो मेरो। त्यस कारण चाहिँ यसमा चिन्ता लागेको छ। र अब हामी त्यही पनि अहिले पनि म के छ भने मैले अझै पनि पार्टी एकता गर्नुपर्छ भन्ने र पार्टी एक नभइकन हुँदैन भन्ने कुरोमा चाहिँ म अहिले पनि दृढ छु र मेरो प्रयत्न जारी रहन्छ। हालाकि म कुनै कार्यदलको सदस्य, कुनै माथिल्लो तहको जिम्मेवारी मसँग कसैले दिएको छैन, तर मेरो आफ्नो व्यक्तिगत भावना भनेको चाहिँ पार्टी एक हुनुपर्छ भन्ने कुरो छ।